दर्शकवृन्द, के तपाईलाई थाहा छ हाम्रो नेपाली पैसा कहाँ र कसरी छापिन्छ त? यही पैसाको लागि हामी दिनरात मेहनत गरेका हुन्छौँ। यही पैसाको लागि हामी खाडी मुलुकमा जाने गर्छौँ। यही पैसाका कारण कतिपय मानिसहरूले आफ्ना ज्यान पनि गुमाइरहेका छन्। त्यसैले तपाईलाई जान्न जरुरी छ कि नेपाली पैसा हाम्रो कहाँ र कसरी छापिन्छ त? दर्शकवृन्द, तपाईलाई लाग्न सक्छ नेपाल सरकारले कुनै फ्याक्ट्रीमा नेपाली पैसा छाप्दै होला। त्यसैले आज हामी यही विषयमा कुरा गर्नेछौँ। तर तपाई च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ विषयवस्तुतिर। दर्शकवृन्द, कुनै पनि देशले सुरक्षाको हिसाबले आफ्नो देशमा पैसा छाप्दैनन्। नेपालले भारत, चीन, जर्मनी, अस्ट्रेलिया, ब्रिटेन, इन्डोनेसिया जस्ता देशहरूमा हाम्रो नेपाली पैसा छाप्ने गर्दछ। नोट छाप्न विशेष प्रकारको मेसिनको आवश्यकता पर्दछ। हाल भने यस्तो प्रेस गर्ने मेसिन नेपालमा छैन। नेपाल राष्ट्र बैंकको अनुसार 1000को नोट छाप्न 1 रुपियाँ 90 पैसा खर्च हुन्छ। त्यसैगरी 500को नोट छाप्न 2 रुपियाँ 92 पैसा खर्च हुन आउँछ। दर्शकवृन्द, 100को नोट छाप्न 2 रुपियाँ 15 पैसा खर्च हुन्छ भने 50 रुपियाँको नोट छाप्न 1 रुपियाँ 48 पैसाको खर्च हुन्छ। त्यसैगरी 20 रुपियाँको नोट छाप्न 1 रुपियाँ 11 पैसाको खर्च हुन आउँछ। दर्शकवृन्द, 5 रुपियाँ, 100 रुपियाँ, 1000को नोट, 1 र 2को सिक्का चीनको बैंक नोट प्रिन्टेड एन्ड मिन्टेड कर्पोरेसनले छाप्दै आइरहेका छ। 20 रुपियाँ, 50 रुपियाँ र 500को नोट इन्डोनेसियाको पेरुमा छाप्ने गरिएको छ। केही समय अघि 10को नोट प्रचलनमा आयो, तर कलर जाने समस्या देखेपछि अहिले बन्द गरिएको छ। दर्शकवृन्द, यदि तपाईको मनमा कुनै क्वेसन छ भने कमेन्टमा सोध्नुहोला अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।